यस वर्षको पद्म पुरस्कार प्रदान भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि प्रस्तुत हुने बजेट अमृतकालको महत्त्वपूर्ण बजेट रहेको बताउनुभएको छ। सर्वोच्च अदालतले उत्तर प्रदेश र उत्तराखण्ड सरकारले दोकान मालिकलाई भाङ र गुटखा मागमा नामजद हुकुम जारी गरेको निर्देशनमा रोक लगाएको छ र मौसम विभागले 3 दिनसम्म गुजरात, बङ्गाल, गोवा अनि मध्य महाराष्ट्रमा सेवा प्रदान गरिनेछ। अब समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले कारगिल विजय दिवसको 25औं वर्षगाँठमा 26 जुलाईको दिन भारतको राजधानी लखनऊमा प्रस्तुत गर्नुहुनेछ। संसदको बजेट अधिवेशनअघि संसद बाहिर पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै श्री मोदीले बताउनुभयो, लोकसभा चुनावमा देशका जनताले आफ्नो फैसला दिएका छन्। र सबै राजनीतिक दलहरू मिलेर आगामी 5 वर्षसम्म देशको पक्षमा दिनुपर्नेछ। उहाँले यो बजेटले सरकारको आगामी 5 वर्षको कार्यकाल दिशा तय गर्ने र सन् 2047को विकसित भारत अभियानको सपनाको चक्र। उहाँले यस विषयमा सीबीआईले अनुसन्धान गर्नुभएको. श्री प्रधानले निट युजी पेपर लीकको समयमा सरकारले न्यायालयको आरोपलाई अस्वीकार गर्नुहुँदै श्री प्रधानले निट युजी पेपर लीकको समयमा एक मात्र विसङ्गति पाइएको बताउनुभयो। आज
शिव को समर्पित आस्था और भक्ति से परिपूर्ण पवित्र कांवड़ यात्रा के शुभारंभ के शुभ अवसर पर आप सभी को अनेकानेक शुभकामनाएं। श्रावण मास के पवित्र महीने में 22 जुलाई 2024 कांवड़ यात्रा के शुभारंभ पर मैं इस कांवड़ यात्रा में आप सभी शिव भक्तों और श्रद्धालुओं का हार्दिक स्वागत एवं अभिनंदन करता हूं।
हरिद्वार जिल्ला प्रशासनले यस वर्ष काँवड़ यात्राका लागि 4.5 लाख भक्तजन आउने अनुमान गरेको छ। दिल्ली पुलिसले काँवड़ यात्राका लागि यातायात प्रणाली क्रमशः जारी गरेको छ। दिल्ली ट्राफिक अनुसार भक्तजनको सर्वसाधारणको सुविधाको लागि विस्तृत ट्राफिक व्यवस्था गरेको छ। सर्वोच्च अदालतले उत्तर प्रदेश र उत्तराखण्ड सरकारले भूटान मालिघाटा काँवड़ यात्रा मार्गमा नाम निर्देशन जारी गरेको निर्देशनमा रोक लगाएको छ। न्यायाधीश ऋषिकेश रोनी र एसबीएन भट्टीको खण्डपीठले यस विषयमा सुनवाई गर्दै राज्य सरकारलाई शुक्रबारसम्म जवाब पेश गर्न भनेको छ। यद्यपि खण्डपीठले भोजनालयहरूले खानाको पत्ताहरू राख्नुपर्ने बताएको छ। यसअघि 18 जुलाईमा मुजफ्फरनगरका वरिष्ठ पुलिस अधीक्षकले कावड मार्गसहित सबै भोजनालयहरूले मालिकको नाम बोर्डहरूमा राख्नुपर्ने निर्देश जारी गरेका थिए। पछि 19 जुलाईमा सम्पूर्ण राज्यका लागि यो निर्देशन जारी गरिएको थियो। यो निर्देशन उत्तर प्रदेश र उत्तराखण्डका सबै जिल्लाहरूमा कडाइका साथ लागू गरिएको थियो। आर्थिक सर्वेक्षण 2023-24मा आर्थिक वर्ष 2024-25को कुल घरेलु उत्पादनको वृद्धि दर 6.5 देखि 7% रहने अनुमान गरिएको छ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले बजेट सत्रको पहिलो दिन आज लोकसभामा आर्थिक सर्वेक्षण पेश गर्नुभयो। सर्वेक्षणका अनुसार आर्थिक वर्ष 2023 देखि 25मा अनिश्चित विश्वव्यापी आर्थिक प्रदर्शनको कारण पनि घरेलु वृद्धिका कारण अहिले आर्थिक वृद्धिमा टेवा पुगेको छ। सर्वेक्षणले व्यापार र सेवा कर निर्यात बढ्ने सम्भावना रहेको जनाएको छ। भारतको मौसम विभागले गरेको सामान्य वर्षा र दक्षिण पश्चिम मनसुनको सन्तोषजनक फैलावटसँगै कृषि क्षेत्रको खाद्य सम्पादनमा सुधार आउने अपेक्षा गरिएको छ। यसले ग्रामीण मागलाई पुनर्स्थापित गर्न सहयोग गर्नेछ। सर्वेक्षणका अनुसार जीएसटी र आईबीसी जस्ता संरचनात्मक सुधारहरू पनि परिपक्व भइसकेको छ। मुद्रास्फीतिको सन्दर्भमा रिजर्भ ब्याङ्कले आर्थिक वर्ष 2025मा 4.5% र आर्थिक वर्ष 2026मा 4.1% रहने अनुमान गरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले भारतको मुद्रास्फीति 2024मा 4.6% र 2025मा 4.2% हुने अनुमान गरेको छ। सर्वेक्षणले आर्थिक वर्ष 2024मा कुल घरेलु उत्पादनको वास्तविक दर सन् 2020को तुलनामा 20%ले कम रहेको जनाएको छ। बिहारको ऐतिहासिक सुल्तानगञ्ज गरीबनाथ, अरेराज, सिंहेश्वर धामसहित विभिन्न शिव मन्दिरहरूमा जलाभिषेक गर्ने श्रद्धालुहरूको भिड लागेको छ। राज्यको धेरै स्थानहरूमा श्रावणी मेलाको पनि आयोजना भएको छ। यसरी नै उत्तर प्रदेशमा पनि आज बिहानैदेखि शिव मन्दिरहरूमा श्रद्धालुहरूको भिड लागेको छ। लखनऊ, कानपुर, अमरोहा अनि रायबरेली समेत राज्यको सबै जिल्लाहरूमा भगवान शिवको मन्दिरहरूमा पूजा अर्चना चलिरहेको छ। 12 ज्योतिर्लिङ्ग मध्ये एक काशी विश्वनाथ धाममा गैरातदेखि नै भक्तहरूको भिड लागेको छ। यसैबीच मध्य प्रदेशको उज्जैन महाकालेश्वर अनि खण्डवा जिल्लाको ओमकारेश्वर ज्योतिर्लिङ्गमा पनि पूजा अनि दर्शनका निम्ति विशेष व्यवस्था गरिएको छ। आज उज्जैन अनि खण्डवामा भगवान शिवको महाअभिषेक छ। मौसम विभागले 3 दिनसम्म गुजरात, कोंकण, गोवा अनि मध्य प्रदेशमा मुसलधार वर्षा हुन सक्ने अनुमान गरेको छ। विभागले आज मध्य प्रदेश, विदर्भ अनि छत्तीसगढमा पनि भारी वर्षा हुन सक्ने जनाएको छ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी कारगिल विजय दिवसको 25औं वर्षगाँठ मनाउन 26 जुलाईको दिन लद्दाख प्रस्थान गर्नुहुनेछ। देशको सर्वोच्च नागरिक सम्मान मध्ये एक पद्म पुरस्कार 2025को नामाङ्कन दर्ता गर्ने प्रक्रिया यस वर्ष